उनी मेरो अङ्गालोमा थिइन् अनि म गहिरो सोचमा। केही समय बसियो र उनी त्यहाँबाट लागिन्। म बाइक झिक्ने बेलामा उसको साथी अस्मिताले उनलाई भनिन्, सुन न, म नि जाम सोहनसँगै, घर पुर्याइदिनुहुन्छ नि यतैबाट। क्रिस्मा, अनि घरमा कोही हुनुहुन्न भनेको होइन, पर्दैन, भोलि जानु जानु तपाईँ सोहन। हस्, मैले बाइक अघि बढाएँ। अब के थियो, लभ पर्यो, विश्वास अझै लागेको छैन। उनी क्रस थिइन् मेरो हिजोसम्म, आज गर्लफ्रेन्ड। यति छिटो बसेको माया छिट्टै सकिने हो कि? तर उसको आँसु, माया त धेरै छ थाहा भयो, तर बार बार उसको दाजु अनि उसले अब नरुवाउनु, अब नछोड्नु, अब सक्दिनँ, अब बाँच्दिनँ, यो अब के हो? ऊ को थियो? ह्या छोडिदिन्छु जे भए नि, हामी एक भयौँ, यही काफी छ, एक होला। त्यो सम्झाएर घाउ बल्झाउन चाहन्न। म खुसी थिएँ धेरै, ओठमा हाँसो आफै आउँदो रहेछ भने। साँच्चै भन्नुपर्दा गर्लफ्रेन्ड त पहिला पनि थिए, तर क्रिस्मासँग किन किन धेरै सम्बन्ध थियो अनि धेरै माया। म घर पुगेँ र सुतेँ, खुसी थिएँ, धेरै मजाले निन्द्रा लाग्यो। बिहान 9 बजे उसको कलले आँखा खुल्यो। म, हजुर। क्रिस्मा, मर्निङ सोहन। म, मर्निङ, के गर्दै? क्रिस्मा, यसै हजुरलाई याद गर्दै खाजा खाँदै। अनि तपाईँ? म उठ्दैछु, भर्खर तिम्रो कलले उठायो। क्रिस्मा, हेर अल्छु, लु उठेर फ्रेस हुनु, भरे भेट्नुपर्छ है। म, हस्, सी you. अब लभ नै परिसक्यो भने हिजो परेको होस् कि वर्ष पहिले, हरेक दिन स्पेसल बनाउनु छ, मजाले चिनिन्छ, के मनपर्छ के पर्दैन, खानादेखि लिएर कुकुर बिरालो जङ्गल गाउँ सहर लुगा लिपस्टिक अनि रङसम्म सबै याद हुन जरुरी छ। फेरि झगडा गर्न त्यही नै काफी हुन्छ। धेरै प्रेसर हुन्छ हामी केटामा, नहुँदा पनि तनाव, हुँदा पनि तनाव। याद नगर्दा हुने फेरि उनीहरूलाई सब याद हुन्छ, लेखेर रट्छन् कि क्या हो। नुहाई धुवाई सकियो, भाउजूलाई सबै कुरा भने, खुसी हुनुभयो। उहाँ नि एक्लै बस्दा बस्दा बोर हुन्छ घरमा भन्नुहुन्थ्यो, साथी आउँछिन् अब। कहिलेकाहीँ दादालाई भन्ने हिम्मत अलिक आउँदैन थियो, भाउजूलाई भनेपछि उतासम्म पुग्छ। मामुसँग बोलेर खाना खाएँ अनि एउटा सानो कविता लेखेर लागेँ उसलाई भेट्न। घरमै बोलाइन्, गाह्रो लाग्दै थियो, हिजो लभ परेको आज घरमा, तर कुनै न कुनै दिन त जानु नै थियो। त्यो दिन आज सही म लागेँ। त्यस्तो संस्कारी त होइन, तर हजुरआमाको खुट्टा ढोगेँ अनि मामुलाई र बाबालाई नमस्ते गरेँ। दाजु चाहिँ क्याफे गएका रहेछन्। मेरो स्वागत होइन, महास्वागत गरियो। मानव मन्दिरमा चढाउन लागेको बलि हुँ। हरेक दिन म अचम्मित हुँदै थिएँ उसको अनि उसको परिवारको आचरण देखेर। मैले खासै वास्ता गरिनँ, 6-7 जना एकैचोटि पागल त कहाँ हुन्छन् होला र। क्रिस्मा, आउनु यतै रुममा। म, होइन यही ठिक छ नि, पुरै खानदानको अगाडि रुम कसरी जाने हो क्या, पागल कि बच्ची। जानु जानु बाबु, यहाँ हामी बुढाबुढी के के भन्छौँ, तपाईँहरू कुरा गर्नु। पुरा खानदान पागल छ साला। म, ए हस् हुन्छ, भित्र लागेँ। एउटा नयाँ मान्छे कसैको घरमा पहिलोचोटि जाँदा के हुन्छ थाहा छ? फोटो एल्बम सो। कहिलेदेखि बच्चाको पालाबाट राखेको फोटा देखाउन थालिन् अनि म बिचरा, ए हो, ओ हो र, लो। साँच्चै योदेखि केही बोलेको थिइनँ। एक्कासी मामुले, क्रिस्मा ढोका लगा त, सेरुलाई छोडिदिन लागेको, फेरि बाबुलाई टोक्छ भित्र आएर। क्रिस्मा, हस् मामु लगाएँ। म अचम्मित हुन पनि मजाले पाएको थिइनँ। अर्की चुटीले थपिन्, ए चुकुल पनि लगाए, त्यसले ठेलेर ढोका खोल्छ नि। क्रिस्मा, हस् आमा। उनले चुकुल लगाइन्। यहाँ मेरो होस उड्यो, यो खानदान हो कि के हो? यदि म क्रिस्माको ठाउँमा भएको भए अनि क्रिस्मा मेरो ठाउँमा भएको भए? क्रिस्मा मेरो घरमा आउँदा सुरुचोटि मेरो परिवारले ढोका लगाएर चुक्कुल लगा भनेर भन्दा बाहिर कसैले सुन्यो भने त पागल नै हुन्छ होला।
हे ईश्वर, यो खानदानको खोपडी म्युजियममा राख्ने व्यवस्था मिलाइदेऊ अब। क्रिस्मा, कस्तो गर्मी है? उनले सर्ट खोलिन्। यदि उसको त्यो इरादा हो भने म त्यो हुँडमा थिइनँ। झन् अगाडि पुरै खानदान हुँदा त कदापि नै। अरे केटा हुँ, थाहा छ, पागल त होइन नि। उनी मेरो अगाडि मात्र एउटा भित्री समिजमा थिइन्, जुनबाट उनका स्तन प्रष्ट देखिरहेका थिए। नचाहँदा नचाहँदै पनि आँखा त्यहाँ पुग्छ, के गर्नु, जातले पाएको केटा जो परे। ल ल, सबै केटा त्यस्ता हुँदैनन्, खुस। साँच्चै नडाटी भन्नुपर्दा जन्मसिद्ध भर्जिन थिएँ म। गर्लफ्रेन्ड नभएका होइनन्, सेक्स नभएको। त्यो अवस्थामा केटी मैले भिडियोमा मात्र देखेको थिएँ, त्यो पनि टोयलेटमा म्युट गरेर। के सोच्नु थिएँ म? मैले हेरिनँ उसलाई बन्दै, तल घोसेको घोसे भएँ। हुनसक्छ साँच्चै गर्मी भएको होला, हुनसक्छ साँच्चै कुकुरले आएर टोक्छ भनेर ढोका लगाएको होला, हुनसक्छ उनको इरादा गलत छैन, मै धेरै सोच्दैछु होला। मेरो कुनै गलत हरकतले सम्बन्ध बिगार्न चाहन्न। म उसलाई गर्मी भयो, मलाई भएको छैन, बस सकियो। जोनीजीको भिडियो होइन, रियल लाइफ हो। क्रिस्मा, सोहन हजुर, are you virgin? हे ईश्वर, मेरो परीक्षा लिन बन्द गर, यति धैर्य धारण गर्ने हिम्मत छैन ममा। म, यो सानोको फोटो कसको? कति क्युट। If सोझो केटा म, ह्याड अ फेस। क्रिस्मा, म के सोध्दैछु, are you virgin? म, नाइ। क्रिस्मा, oh, when you lose your virginity? Really? 7 billion मान्छे, खरबौँ पशुपक्षी, सिङ्गो पृथ्वी, आकाशगङ्गा, ब्रह्माण्ड, मार्बलको अर्को ब्रह्माण्ड, तीमाथि थानो सेडा 5वटा ढुङ्गा बोकेर हिँड्दैछ। उता बाहुबलीलाई आफ्नै मामाले मारेर भागेको छ। यतिका विधि छन् कुरा गर्न, यी टपिक सबै छोडेर उनको क्वेसन थियो, कहिले आफ्नो कुमारत्व तोड्यौ? म, पहिल्यै 12मा हुँदा। अनि तिम्रो कलेज कहिले सकिन्छ? मलाई उसलाई तिमी भर्जिन भनेर सोध्नु नै थिएन, किनकि मलाई फरक पर्दैन। थोरै मन दुख्ला तर फरक पर्दैन। क्रिस्मा, अब 1 वर्ष छ, अनि के भएर छुट्यो? म, उसको बिहे भयो, म सानै थिएँ अनि गरिनँ। झुट बोल्ने नै भए जे भन्दा नि भयो। क्रिस्मा, अनि सानो मान्छेले सेक्स चाहिँ गर्यो? I know, अहिले केटाकेटी बराबर, तर ट्रस्ट मी, केटीको मुखबाट यस्तो शब्द सुन्दा कस्तो अक्वर्ड फिल हुन्छ, मलाई थाहा छ। म, हाहा, होइन, त्यस्तो बिहे गर्ने बेला भएको थिएन सो। यहाँ मैले ठाउँ पाएँ उसको एक्सको बारेमा सोध्ने, जुन मनमा हिजोबाट बसेको थियो। अनि तिम्रो एक्स बोयफ्रेन्ड थियो? क्रिस्मा, भोक लागेन? म हल्का। क्रिस्मा, जाउँ बाहिर केही खाएर आउनुपर्छ। म, हस्। त्यो बेला त दिमागमै आएन उसले टारेको भनेर। बल्ल यो कोठाबाट छुटकारा पाइयो भनेर हतार हतार बाहिर लाग्नु थियो। क्रिस्मा, हस् म लुगा फेर्छु है। म, हुन्छ म बाहिर हुन्छु। क्रिस्मा, होइन होइन केही हुन्न, यहीँ बस्दा हुन्छ। I trust you, but I can't trust myself Sunil. अनि एउटा कोठा छ, बाहिर तीन पागल बसेर हाँसेका हाँसै छन्। छिर्दा एउटा लुगा, बाहिर आउँदा अर्को, उनीहरूले के सोच्छन्? म, होइन प्लिज म बाहिर जान्छु नि क्रिस्मा, प्लिज। क्रिस्मा, नाइ पर्दैन, वेट। लुगा खोल्न थालिन्। म नाइ भनेर आफै ढोका खोलेर बाहिर आएँ अनि सम्झेँ, ला यहाँ सेरु थियो। मैले मामुलाई भने, सेरु कता छ? उहाँले म बाँच्छु भनेर एउटा कोठामा जानुभयो अनि एउटा बिरालो बोकेर ल्याउनु भयो। वेट what, Sheru बिरालो? अनि बिरालोले टोक्छ भनेर छोरीलाई एउटा केटासँग कोठामा बन्द गराउने, त्यो नि चुकुल लगाउन लगाएर। मेरो त हात खुट्टा गल्यो साँच्चै भन्नुपर्दा। क्रिस्मा बाहिर निस्किन्। हामी खाजा खान होटल गयौँ। मोमो खाइयो अनि त्यही एउटा कोक, दुईवटा पाइपवाला। रोमान्टिक मोमेन्ट, एकअर्कालाई मोमो खुवाइदिने, हात समाएर कुरा गर्ने। बिहेपछि हनिमुन कहाँ, नानी कति अनि नाम के राख्ने, यस्ता क्रियाकलाप गरेर उसलाई घर पुर्याइदिएँ। अनि म लागेँ केटाहरूसँग। पार्टी त दिनुपर्ने थियो, एउटा होटलमा भेट गरियो। अब के एक्सपेक्टेसन राख्नु, एउटा साथीले गर्लफ्रेन्ड बनायो, अरू सिङ्गल छन् भने के भन्छन् होला। भाउजूलाई भनेर एउटा साथी मिलाइदिएन। क्रिस्मालाई कल गरेँ। म, बेब्स सुन न, मेरो साथी प्रकाश छ नि, उसलाई अस्मिता मन पर्यो अरे। क्रिस्मा, हो र? म कुरा गरिदिन्छु है भरे। सँगै हुनुहुन्छ? यहाँ सानो गेट टुगेदर थियो। अनि? क्रिस्मा, ए हस् हुन्छ, ढुक्क हुनु भाउजू छे। कल राखेँ। केटो मक्ख परेर हाँसेको हाँसै छ। उता शुभम सेन्टी भइदिरा। के भयो भनेको मलाई पनि रे। अबे सालो, दलाल दिख रहा हूँ क्या? म, बेब्स स्नेहा छिन् नि? क्रिस्मा, छे, किन? म, शुभमलाई मन पर्यो रे। क्रिस्मा मजाले हाँसिन्। ल म त्यहाँ नै कुरा गरिदिन्छु है, ढुक्क हुनु। Love you babes, bye. Call राखियो। अब दुईजना मक्ख, म पनि खुसी थिएँ। तिनजनाको गर्लफ्रेन्ड भएपछि बाइकमा घुम्न जाने भनेर सानैबाट कुरा गर्थ्यौँ। पुरा हुनेवाला देखिन्छ। अब एउटा बियर अनि कुखुराको जाते एक एक प्लेट बजाएर घर लागियो। घरमा खाना खाइएन। आज नि बेडमा लडेँ। फेसबुकमा अस्मिताको म्यासेज देखेँ। यो केटी किन यति रिपी गर्छ भने? अस्मिता, के गर्दैछु अन्जी? म, भर्खर घर आएर सुत्न लागेँ हजुर। अस्मिता, म नि भर्खरै। अनि के हजुरसँग भेट्नु थियो? म, हुन्छ, भोलि क्रिसमससँगै आउनु न हुन्न? अस्मिता, होइन एक्लै। ना बाबा ना, मलाई थाहा छ क्रिस्मा अहिले सँगै छिन्। मेरो मन चोर्न खोज्दैछिन् मिलेर। यति लाटो त छैन म, पहिले पनि एउटीले यस्तै गरेकी थिएँ। म, होइन, एक्लै अलिक गाह्रो हुन्छ, कुनै दिन है, सरी। अस्मिता, सुमनजी प्लिज। मैले रिप्लाई गरिनँ। हुनसक्छ साँच्चीकै बोलाकी हुन्, अहिले एक्लै छिन्। बाइकमा टाँसिएको देखेरै शङ्का लागेको थियो। आज थाहा भयो उता नि माया प्रेमका कुरा रहेछन्। तर म क्रिस्मालाई धोका दिने सोचमा छैन। धेरैलाई माया होइन, धेरैको माया दिउँ भन्ने सोचको व्यक्ति म। अनि राति जहिले कुरा हुन्थ्यो। राति मुख छोपेर गर्लफ्रेन्डसँग कलमा कुरा गर्नको मजा बेग्लै हुन्छ। सासले बोल्नुपर्छ महोदय, सासले। घरमा कहिलेकाहीँ कुरा हुँदा भन्थे, रातभरि के को खासखुस चल्छ, सुतिँदैन कि क्या हो? म लाजले भुतुक्कै। एक दिन दुई दिन गर्दै 2 महिना भयो। रिलेसन राम्रो थियो, शुद्ध पनि। अस्मिताको कहिले म्यासेज हेरिनँ। ग्रुप च्याट बनाएको थियौँ, केटाहरू अझै प्रोसेसमा थिए। हामी दुईजना अनि अस्मिता, स्नेहा, प्रकाश, शुभम अनि अरू दुई तिनजना साथीलाई हालेर त्यहाँ कुरा हुन्थ्यो। तर क्रिस्मा बाहेक मेरो कोहीसँग पर्सनल च्याटमा कुरा भएन। यो महिनामा किस धेरै पटक भयो। फर्स्ट किस फिल्म हलमा भएको थियो। यो किस गर्दा हात छातीतिर किन जान्छ कहिले बुझिनँ। अब यता दाजुलाई नै थाहा भयो। लगभग सबैतिरबाट बिहेको कुरा हुन थाल्यो। हामी लगभग सबै खुसी थियौँ। सबै होइन, लगभग सबै। क्रसलाई गर्लफ्रेन्ड अनि गर्लफ्रेन्डलाई वाइफ निकै कमले मात्र पाउँछन् यस्तो भाग्य। बाइकमा टाढा बस्ने गरी जाम भनिन् उनले। मैले नाइ भन्न सकिनँ। धरानदेखि माथि भेन्डीटार भन्ने ठाउँ छ, त्यहाँ चिसो चिसो मौसम, बस्न रमाइलो हुन्छ भनेर बिहानै खाना खाएर हामी लाग्यौँ भेन्डीटारतिर। भ्यू टावरबाट धरान सबै देखिने अनि बेला बेला तुसारो, बेला बेला घाम, एकदम मोहित ठाउँ। दिनभरि घुमियो अनि साँझमा खाना खाएर रुम। त्यो बेलासम्म केही सोच आएकै थिएन। मनमा थियो केही हुनसक्छ भनेर, तर कन्ट्रोल गर्छु भनेर तयार बसेको थिएँ म। रुममा बेड दुईवटा थियो, यता र उता बसेर कुरा गरियो। अनि उनी त्यो खाटमा, म यो खाटमा हेराहेर गरेर सुत्न लागेको थियौँ। हनुमानजीलाई मेरो यो कुरा मन परेन क्यारे। बेला न कुबेला पानी पर्यो। पानी पर्यो ठिक छ, के को गड्याङ गुडुङ फेरि सातो लाने गरी। म डराएँ, बिचरी उनको हालत के भयो होला। निन्द्रा परेन। क्रिस्मा एकदम सानो स्वरले, बाबा सुत्नुभयो? म, नाइ, निन्द्रा नै लागेन। क्रिस्मा, मलाई पनि। बाबा यहाँ आउन मिल्दैन, डर लाग्यो। त्यो बेला मलाई यति माया लाग्यो उसको, म न लेख्न सक्छु न भन्न। मेरो आँसु आयो। म जुरुक्क उठेर उसको बेडमा गएँ। जाडो धेरै थियो, त्यही माथि पानी परेको रोमान्टिक मौसम अनि छेउमा यति धेरै माया गर्ने उनी। त्यो दृश्य अझै पनि आँखाको अघि आउँछन् सम्झिँदा अझै रुन मन लाग्छ। निस्वार्थ प्रेम थियो उसको अनि मेरो। मेरो काँधमा उसको टाउको थियो, मेरो छातीमा हात राखेको थिइन्। उनलाई मेरो दारी एकदम मन पर्थ्यो रे। दारी काट्नुभयो भने म बोल्दिनँ भन्थिन्। अनि आँखा अनि ओठ उनको तारिफ सुन्ने बानी परेको म मक्ख हुँदै ऐनामा हेरेर मुस्कुराएर बस्थेँ। कपाल काट्न जाँदा ठाकुर दाईलाई दारी चाहिँ झुक्किएर पनि नछुनु भनेको थिएँ। धुम्रपान नगर्ने भएकाले हो कि उसको भन्दा धेरै पिङ्क ओठ थियो। उनी बार बार मेरो ओठमा चुम्थिन्। म केही बोल्दै हुन्छु, एक्कासी वरपर केही नहेरी ओठ चुम्न पुग्थिन्। बेला बेला रिस पनि उठ्थ्यो, तर उसको त्यो इनोसेन्ट अनुहारको अघि म लाचार भएर आफ्नो आँखा बन्द गरिदिन्थेँ। एकचोटि फोनमा कुरा गर्दै गर्दा राति 2:30 हेर्न मन लाग्यो भनिन् र म जाडोमा बाइक झिकेर घर पुगेँ। त्यो दृश्य, सुनसान सडकमा बुलेट बाइकमा बसेको म अनि उनी तल्लीन थिइन् मेरो ओठमा। छुट्नै मन नलाग्ने उसलाई भेटेपछि। अनि साँच्चै सेरुले साँच्चीकै टोक्यो। हस्पिटलमा सुई हानेर मेरो हालत खराब भएको बेला ती सारा बिरामीको अगाडि मेरो ओठ चुम्ने उनी कहाँ छु, कोसँग छु केही हेर्दिन थिइन् म भएँ भने। त्यो रात मेरो ओठबाट खुन निस्कन मात्र सकेको थिएन। भेडेटारमा जिन्दगीभरि सम्झना हुने याद समेट्न लागेका थियौँ एकअर्कामा हराएका हामी। आज संसार घुमिसक्दा पनि त्यो रात बिर्सन सकेको छैन। उनी मलाई चुम्दै मेरो माथि आएर बसिन्। म सोझो भएर उसलाई हेरिरहेको थिएँ। ओठ चुम्दा चुम्दै उनी मेरो माथि आएर बसिन्। कन्ट्रोल गर्छु भनेर सोचेको थिएँ, तर त्यो सोच सोच मात्र भयो। बिहे हुने कुरा छ, दुवैजनाको परिवारलाई थाहा छ। अब यो बेला नै नाटक गरिस् भने सुहन तँ जति मूर्ख कोही छैन, मनले भन्यो। मेरो माथि आएर बसेर मेरो हात उसको हातले समाएर मेरो निधार, आँखा, गाला, चिउडो, मेरो ओठ अनि मेरो घाँटी उनले बार बार चुम्बन गर्दै थिइन्। त्यो घाँटीमा आएपछि त सलक्कै गइयो नि। मैले पनि त्यही गरेँ जे जे उनले गरिन्, आजसम्म नगरे पनि। जोनीजीले बच्चेबाट ट्रेनिङ दिनुभएको थियो क्यारे, 8 कक्षामा हुँदादेखि। चुम्बन लिँदा लिँदै कुन बेला हामीले सम्पूर्ण लुगा खोलेछौँ थाहा नै भएन। मजाले हेर्ने भए अझै देखिन्छ, मेरो घाँटीमा दाग होला। म त्यो बेला त आँसु आँसु भएको थिएँ। उनले त्यसरी टोकेको थिइन् चुडेल। मैले पनि उसको छातीको माथि भागमा टोकिदिएँ। मेरो दारा छ तिखो, मैले जोरले टोकेको थिएँ। उसलाई दुखेन कि के भयो, न ऐया भनिन् न भयो भनिन्। मैले आफै छोडेँ। खुन आएछ, मलाई डर लाग्यो। उनी आँखा चिम्लेर खटपट गरिरहन्। भन्न गाह्रो लाग्यो। यो सोच्नु कि म सानो भोकाएको बच्चा जस्तै तल्लीन थिएँ उनको छातीमा। उसको हातले मेरो शिर झन दबाउँदै थिए। उनले त्यहाँ एउटा कुरा गरिन् जुन सम्झिँदा अझै पनि काँडा उम्रिन्छ मलाई। उनले मेरो कानमा जिब्रो हारिन्। I know, सुन्दा कस्तो भयो होला, तर त्यो बेला मैले म आफैलाई बिर्सेँ। गाँजाले के मात दिन्छ र हजुर, त्यो मजा त्यसको पनि भाउ थियो। उनलाई तल राखेर म माथि आएँ। मेरो हात उसको स्तनबाट हट्न मानेनन्। हामी पूर्ण रूपले निर्वस्त्र हुँदा नि बेलेटारको चिसोले छुन सकेन। मलाई पसिना आउँदै थियो। मैले त्यहाँ देखेँ उसको ढाडमा एउटा ठुलो दाग थियो, आगोले डढे जस्तो। उसले जन्मेदेखिको दाग भनिन् र उनले मलाई आफ्नो छेउमा तानेर बिस्तारै कानमा भनिन्, क्रिस्मा, साइत हेरेको? म, किन? क्रिस्मा, नडाँटी भन ल, एउटा कुरा सोध्छु। म, के भन न? क्रिस्मा, तिमी भर्जिन हो नि? त्यो बेला मैले झुट बोल्न सकिनँ। म लजाउँदै बोलेँ, टाउको हल्लाएर, क्रिस्मा, थाहा थियो मलाई यति सोझो बुढा पाएँ भनेर, अस्ति किन झुट बोलेको त? म, एक्कासी सोध्यौ, के भनम भनम भयो अनि? क्रिस्मा, पागल। अनि जे जे गर्नु थियो उनले आफै गरिन्। म त्यसै पनि सिकारु मान्छे, बढी जान्ने बाटो भएको पनि राम्रो होइन नि। मैले सोचेको सही थियो, उनी भर्जिन थिएनन्। मलाई फरक पनि पर्दैन, जान्ने मन पनि छैन, अनि यो सोध्ने समय पनि होइन। संसारमा पहिलो रेकर्ड होला जहाँ यो सब गर्दा केटालाई दुख्दै थियो। जिन्दगीको अविस्मरणीय पलहरूमा यो नि एक छ मेरो। यसै पनि पहिलो सम्बन्ध सबैलाई याद हुन्छ भन्थे। अझै पनि बेला बेला त्यहाँ गएको बेला त्यही होटल जान्छु, त्यही रुममा बस्छु अनि फेरि ताजा हुन्छन् ती उनले टोकेका घाउहरू। होस् छ अझै पनि उनले गाडेका नङहरूले। अनि जब सम्झिन्छु त्यो ओठका स्पर्शहरू, आँखा आफै बन्द हुन्छ। यस्तो लाग्छ मानव उनी अहिले पनि सँगै छिन्, जुन मलाई चुम्न कोसिस गर्दैछिन्। त्यो रात सकियो, बिहान उठ्ने मन छैन, न मलाई न उनलाई। छोडेर जाने मन नलागी नलागी हामी घर जान तयार भयौँ। लुगा लाएर बाहिर निस्किसकेका हामी फेरि किन के भयो कुन्नी रुममा गयौँ र चुम्न थाल्यौँ एकअर्कालाई।
फेरि त्यो सब भयो जुन राति भएको थियो, अनि फेरि नुहायौँ सँगै। आजभोलि सबै कुरा जिन्दगीमा फर्स्ट टाइम हुँदैछ, यस्तो लाग्दैछ। म फर्स्ट टाइम बाँच्दैछु, अनुभव गर्दैछु जीवन के हो, यसलाई जीवन भन्दा रहेछन्। यो खुसीको सास फेर्दैछु भनेको सम्झिँदा नि एक किसिमको आनन्द आउँथ्यो कि म बाँचेको छु, मतलब उनीसँगै छु। हामी खाजा खाएर घर लाग्यौँ। उसलाई घरसम्म छोडिदिएँ अनि म आफ्नो घर लागेँ। घर पुग्न साथ भाउजूले भन्नुभयो, सायद मैले मुख फर्काउन हुने थिएन होला। भाउजू, बाबु हेर्नु, हाम्रो पनि लभ म्यारेज भएको हो, तर यसरी अहिलेबाटै रात बस्ने गरी हिँडेको राम्रो होइन है, भोलि के हुन्छ कसलाई के थाहा। म, भाउजू मेरो जिन्दगी मेरो हिसाबले चलाउन पाउँछु, जता रात बसे नि जहाँ गए नि, होइन र? अनि रह्यो भोलि के हुन्छ भन्ने कुरा, आजबाट त्यस्तो नभन्नु होला कि बोल्दै नबोल्नु। रातको निन्द्रा अनि हाम्रो मायामा एक्कासी प्रश्न उठाउँदा अलिक डराएँ म, त्यही कारण त्यो सब भने। खाना नखाए बेडमा ढल्केको यत्तिकै निधाएछु र एकैचोटि बेलुका आँखा खुल्यो। त्यो दिन म किन उठेछु? सायद त्यतिकै सधैँका लागि सुतेको भए आज यो अवस्था हुँदैन थियो। त्यो दिन खुलेको आँखा आजसम्म निदाउन सकेको छैन। मेरो मोबाइलमा एउटा म्यासेज आयो, त्यहाँ उनको अर्को केटासँगको सेक्स एमएमएस थियो, करिब 12 मिनटको। बेलुका आँखा खुल्यो, फ्रेस भएर खाजा खाएँ अनि रुममा गएर फेसबुक खोलेको थिएँ। एउटा म्यासेज रिक्वेस्ट आएको रहेछ। हेर्दा फेक आइडी थियो, न कुनै फोटो न कुनै अपडेट, भर्खरै खोलेको थियो। मानौ मलाई म्यासेज गर्नै होस्। त्यो म्यासेज खोलेर हेरेँ, एउटा भिडियो आएको थियो। करिब 5 सेकेन्ड मात्र भएको थियो त्यो भिडियो हेरेको। म छाँगाबाट झरेझैँ भएँ। मेरो हात खुट्टा सबै गले, टाउको तातेर फुट्ला जस्तै भयो। न आँसु रोकिन खोज्छ न शरीर काम्न छोड्छ। म पागल हुन लागेको थिएँ। करिब 12 मिनटको थियो उसको एमएमएस, या भनौँ काण्ड, उनको सेक्स एमएमएस थियो। केटा अरू कोही जसलाई म चिन्दिनँ। मलाई थाहा थियो उनको बोयफ्रेन्ड थियो अनि उनी भर्जिन होइनन् भनेर, तर यो सब संसारको कुन व्यक्तिले हेर्न सक्ला जसलाई आफूभन्दा बढी माया गरेको छौँ। उसको एमएमएस भिडियो मोबाइल सेल्फी स्टिकमा लगाएर उनले आफै बोकेकी थिइन्। त्यो भिडियो क्रिस्माले खिच्दै थिइन्। मैले त्यो म्यासेज गर्ने को हो भनेर धेरै सोचिनँ। उसको एक्स बोयफ्रेन्डकै काम हो, अरू यस्तो हरकत कसले गर्छ र? निकै बेरपछि लामो सास फेरेँ र म बाहिर निस्केँ। भाउजू बाहिर बस्नुभएको रहेछ। भाउजू, बाबु मैले नराम्रो भन्न खोजेको थिइनँ अघि, नरिसाउनु न है, सरी। मलाई झन् भक्कानो छुटेर आयो। जसको लागि आफ्नी आमा समान भाउजूसँग लडेँ, उसको एमएमएस मेरो हातमा थियो। मैले भाउजूलाई भिडियो देखाइदिएँ। उहाँ केही बोल्न सक्नु भएन। यो सब के हो बाबु, कसरी, कहाँबाट? उहाँलाई थाहा थियो गाउँमा राति चोरलाई काटेर 3 दिन जेल बसेर आएको म रिस उठ्दा केसम्म गर्न सक्छु भनेर। उहाँको आँखामा त्यो डर प्रष्ट देखिन्थ्यो। म बाइक झिक्न लागेँ। उहाँले कतै नजानु, अहिले दादा आउन दिनु भनेर धेरै जिद्दी गर्नुभयो, तर म मानिनँ। मलाई दादाको कसम खुवाएर कि म केवल कुरा गरेर आउँछु, बेलुका जसरी भए पनि भनेर भन्न लगाएर छोड्नुभयो। म सिधै क्रिस्माको घर पुगेँ। सेरो झम्टेर आयो। जुत्ता हानेको थिएँ भित्तामा बजारिने गरी, मर्यो होला। म सिधै क्रिस्माको कोठामा गएँ। क्रिस्मा, अरे बाबा नभनी, कस्तो आत्तिएँ हौ। म हिजोको हाम्रै फोटो हेर्दै थिएँ, किन भिडियो बनाउन बिर्सेर? क्रिस्मा, हजुर? म, एउटा कुरा भन आज मलाई नलुकाए है, तिम्रो एक्स बोयफ्रेन्ड को थियो अनि के भएर छुट्यो? मैले धेरै सोधेँ, जहिले टार्यो, आज भन को हो, कहाँ छ? क्रिस्मा, को भन्नुभएको, के भयो एक्कासी? म, त्यही जसको हातमा सेम टु सेम मेरो हातको जस्तो ट्याटु थियो, जसको कानमा दुईवटा टप थियो, त्यही। त्यो सुनेर उनलाई झन् ठुलो झट्का लाग्यो। बेडमा थुचुक्क बसिन्। म एकहोरो बोलेको बोलै थिएँ। मैले मुखमा आए जति सबै भने, सबै रफ रफ गाली गरेँ। म धेरै कम यस्तो बोल्ने मान्छे हुँ, तर यहाँ त मलाई कसैलाई कुट्नु थियो। नपाएपछि आफ्नो भडास निकाल्ने यही एउटा उपाय थियो मसँग। हो, म अझै पनि उसलाई छोड्न सक्दिनँ, तर यो सब देखेर अन्धो भएर बस्नु पनि त भएन। उसले भिडियो बनाई ठुलो कुरा हो, तर त्योभन्दा ठुलो कुरा मसँग त्यो सब लुकाइन्। अनि हिजो ढाडमा भएको दाग जन्मे दाग भनेको मलाई त्यो भिडियोमा दाग थिएन। म झन्झन रिसाउँदै गएँ।
मैले उसलाई भिडियो देखाएँ। उनी हेरेर रुन थालिन्। यस्तो लाग्यो उसलाई भिडियो मैले कसरी पाएँ भन्दा पनि त्यो भिडियो हेरेर आनन्द मिल्यो। म पागल भएँ। त्यो बेला उसको आमा बाबु सब बाहिर छन्। एकछिनमा दाजुनी आइपुग्यो। मैले त्यो भिडियो त देखाइनँ, तर सब भने। उनीहरू अचम्मित थिएनन्। बस टाउको झुकेको थियो, जसको लागि आज आफ्नो आमा समान भाउजूसँग झगडा गरेँ। उसले आज मलाई यो दिन, यो झुट, मैले पुरै घर उचालेँ। क्रिस्मा जोर जोरले रुन थालिन्। सबै कुदेर भित्र गए। भित्तामा सेरु, त्यो बिरालो मरिसकेको थियो। म टाउको समाएर त्यो सोफामा बसेको मात्र थिएँ। एउटा कल आयो, सोहन, भिडियो मैले पठाएको हो, त्यसको बारेमा बुझ्न मन भए यहाँ आउनु। म अस्मिता, मेरो घर आउनु। एमएमएस हेरेर अनि उसको घर पुगेर रिस झन् बढेको बेला अस्मिताको त्यो कल। म अब रिसले पूर्ण रूपमा अन्धो भएको थिएँ। म बाइक लिएर अस्मिताको घरतिर लागेँ। उसको बाबा आमा बाहिर घाम तापेर बस्नुभएको थियो। म, अस्मिता खै? आन्टी माथि रुममै छे। म सिधै रुमतिर लागेँ। उहाँहरू छक्क परेर मलाई हेरिरहनु भएको थियो। उसको रुममा पुगेँ। उसँग केही सोध्ने न समय थियो न त्यति धैर्य। मैले देख्न साथ चार झापड जोरले दिएँ, झ्याम झ्याम। अस्मिता, मेरो कुरा नसुने? म, एमएमएस तैँले पठाएकी होस्? अस्मिता, हो मैले हो, तर अरू कसैलाई पठाएको छैन, तिमीलाई मात्र। फेरि अर्को झ्याम्म गालामा झापड दिएँ। तँलाई लाज लाग्दैन? तैँले के गरिस् भन्ने केही अन्दाज छ? यतिसम्म गिर्छेस्? अरे म त हिजो अस्ति आएको, त्यो तेरो बेस्ट फ्रेन्ड, आफ्नो दिदी जस्तो मान्थे, तर तँ जस्तो आइमाई मैले जीवनमा भेटेको थिएन, बुझिस्? अस्मिता, होइन त्यो मेरो साथी, मान्दिनँ म, जसले मेरो हरेक खुसी खोसी। त्यो मेरो न बहिनी हो, न दिदी हो, न साथी। बोक्सी हो त्यो, अभागी हो त्यो, र त्योसँग म पनि अभागी भएँ। म, अझै यस्तो कुरा? मैले क्रिस्मालाई कति पटक भने अस्मिताले मलाई मन पराउँछ होला भनेर, तर ऊ त्योभन्दा मसँग बोलिन। तर तेरो नियतमा दाग छैन। उसले मलाई धेरै सम्झाए, आखिर यो सब मेरो लागि? त पागल रहेछस् बुझिस्, साइको। अस्मिता, म होइन, त्यो क्रिस्मा पागल हो। त्यसको रुममा दबाई देखेको छौ? याद गरेको छौ? के को हो? उसको रुममा धेरै दबाई हुन्थ्यो। मैले सोधेको पनि थिएँ, तर उसले रुगाखोकी अरू के के भनेकी थिइन्। आज अस्मिताको कुराले म झन् अचम्मित हुँदै थिएँ। म, धेरै नबोल, के बोल्दैछु के गर्दैछु के याद छ? दिमाग छ कि नै तेरो? उसको बाआमा ढोकामा उभिनु भएको थियो, केही नबोली चुपचाप। अस्मिता, हो छैन दिमाग, म पागल छु, के गर्छौ? तर म त्यसको खुसी हेर्न सक्दिनँ। जसरी त्यसले मेरो खुसी खोसी, म नि त्यसको खुसी खोज्नेछु जीवनभर। बिहान त्यसले मलाई सुनाए हिजो राति तिमीहरूको काण्ड, म सहन सकिनँ, म सक्दिनँ हेर्न। म, के को लागि आखिर यो सब? म चाहिएको थियो कि एक रात? आमा, बाबु के भन्नुभएको? म, तपाईँहरू चुप लाग्नुहोस्। थाहा छ छोरी के गर्दैछ, कस्तो बाटोमा छ भन्ने? के गरी यसले थाहा छ? यही हो संस्कार? अस्मिता, उहाँहरूसँग के कुरा गर्छौ? मसँग गर। या त तिमी मेरो हुनुपर्छ, होइन भने त्यो इन्टरनेटमा हालिदिन्छु, अनि तिमी पनि त्यसलाई बिहे गर्दैनौ। म खुसी हुन्छु धेरै। म, ए पागल, तँलाई बोल्न लाज लाग्दैन? त मान्छे होस् कि कुकुर? अरे कुकुर पनि इमान्दार हुन्छ। तँ त उसको साथी, आफ्नो छोरी जस्तो गर्नुभएको थियो उसको घरमा। तँ जस्तोले गरेर पुरै केटीको नाम बदनाम भएको छ यहाँ, बुझिस्? अस्मिता, म पनि माया गर्थेँ। तिमी बिजुली अफिसमा पाले दाईसँग बस्दा, खाना खाँदा क्रिस्माको घरबाट हेर्थेँ जहिले। मैले त्यसलाई देखाएको, तिमी त्यहाँ जहिले आउँछौ भनेर। तिमी पहिला मेरो हक हौ, न कि त्यो बोक्सीको। म, अरे तपाईँहरू कस्तो बाउआमा, के भन्दैछ थाहा छैन कि बहिरो हो? भोलि म पुलिस बोलाएर पठाउँ सेक्स भिडियोबाट ब्ल्याकमेल गर्न खोजेको आरोपमा? समाजमा मुख देखाएर हिँड्न सक्नुहुन्छ? किन केही भन्नुहुन्न? आमा, तँलाई हामीले भनेको थियौँ जे भयो भयो, त्यो भिडियो फाल्दे अब भनेर, त किन जिद्दी गर्छेस् हँ? तेरो जिद्दीले मरेको मान्छे फर्केर आउँछ? हामीलाई किन दुःख दिन्छौ तिमीहरू बार बार हँ? के उनीहरूलाई थाहा थियो भिडियोको बारेमा पहिलेबाटै? अनि यो सब मेरो लागि होइन, निकै अघिबाट भएको थियो। अनि को मरेको मान्छे? मेरो दिमागको नसा फुट्न मात्र बाँकी थियो।